अब पूर्ववक्ता साथीहरूले पनि धेरै कुरा भन्नुभएको छ, म धेरै यहाँहरूको बिचमा कुरा राख्न पनि चाहन्न। हल पनि त्यस्तै अलिक कन्जेस्टेड खालको, अलिक गर्मी पनि भएको, अनि यहाँहरूको सबैको अनुहार पनि कता कता थकित थकित मलिन मलिन अल्छी लाग्दो खालको। यो शनिबार हो, आफ्ना निजी कामहरू पनि थुप्रै छोडेर यहाँ आउनु भएको छ। सङ्गठनले भनिहाल्यो के हुने हो के हुने हो, अब हामी सङ्गठनका कार्यकर्ता हौँ त्यसैले जाउँ न भनेर आउनु भएको छ। र शरीर यहाँ भए पनि मन अन्तै अन्तै घुमेको हो कि भन्ने पनि अनुभूति भएको छ व्यक्तिगत रूपमा। त्यसैले यहाँहरूको महत्त्वपूर्ण समय म धेरै लिन चाहन्न, थोरैमा म शुभकामनाका केही शब्दहरू अभिव्यक्त गर्ने अनुमति चाहन्छु। यदि यहाँहरू 5-7 मिनट सुनिदिनुहुन्छ भने म आफ्ना कुराहरू राख्न चाहन्छु। र सर्वप्रथम त यो स्वास्थ्यकर्मी सङ्घबाट स्वास्थ्यकर्मी महासङ्घ 3 वर्ष अगाडि भइसकेपछि यो पहिला पार्टीको एउटा तेर्सो सम्बन्ध मात्रै थियो, एउटा सुव्यवस्थित संस्थाको रूपमा थियो भने अहिले चाहिँ पार्टीको जनवर्गीय सङ्गठनको रूपमा आएको छ। अहिले हाम्रो नेकपा एमालेका 23वटा जनवर्गीय सङ्गठनमध्ये यो स्वास्थ्यकर्मी महासङ्घ पनि एउटा हो। यसमा सबै घटक सङ्गठनहरू संलग्न छन्। सबै न्यायप्रेमी स्वास्थ्यकर्मीहरूको जो यो मुलुकमा प्रगति चाहन्छ, जो यो मुलुकमा उन्नति चाहन्छ, मुलुकको भाग्य र भविष्य चाहिँ जनतासँग जोडिएको हुनाले एउटा हाम्रो देशको राजनीतिक मानचित्रलाई चाहिँ संसारको भूगोलमा चिनाउनु पर्दाखेरि एउटा सुन्दर, सभ्य, एउटा सुखी नेपाली र समृद्ध नेपाल भएको समाजवादी जुन नेपाल हो त्यो स्थापना गर्ने अभिलाषालाई सहयोग पुर्याउन चाहनुहुन्छ त्यो सबै स्वास्थ्यकर्मी कमरेडहरू साथीहरू। त्यसैले म तपाईँ सबै साथीहरूलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र थोरै म जनवर्गीय सङ्गठन र पार्टीको बारेमा अलिकति अन्तर सम्बन्धको बारेमा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। अहिले हाम्रा 23वटा जनवर्गीय सङ्गठन सबैको कार्यशैली र चरित्र एउटै छैन। जस्तै अनेरा सोभियु, राष्ट्रिय युवा सङ्घ नेपाल, महिला सङ्घ, अखिल नेपाल किसान महासङ्घ, यी भएका सिधासिधी मार्क्सवाद लेनिनवादको नारा लाएर, जनताको बहुदल जनवादको नारा लाएर जनताको बिचमा जाने सङ्गठनहरू हुन् भने यो स्वास्थ्यकर्मी महासङ्घ भनेको पेसागत स्वास्थ्यकर्मीहरूको सङ्गठन पनि भयो। यो सरकारी कर्मचारी पनि हुनुहुन्छ, अन्य निजी क्षेत्रका स्वास्थ्यकर्मीहरू पनि हुनुहुन्छ। त्यसो भएको हुनाले यो कर्मचारी, यो स्वास्थ्यकर्मीहरू र नेपालका निजामती कर्मचारीहरू वास्तवमा अन्य जनसङ्गठन जस्तो खुलेर सडकमा आउने, ब्यानर बोक्ने, झन्डा बोक्ने, नारा जुलुस गर्ने त्यो खालको हुँदैन। एउटा आफ्नो पेसागत मर्यादालाई पनि कायम राख्दै नेकपा एमालेको सुव्यक्षित सङ्गठनको रूपमा, एउटा भातृ संस्थाको रूपमा यसले गर्ने कामलाई विभिन्न माध्यमबाट सहयोग पुर्याउने संस्था हो। पार्टी भनेको यो मान्छे हो, म जस्तै तपाईँ हामी जस्तै मान्छे हौँ। यो सिङ्गो शरीर हुनको निमित्त हामीहरूलाई कान चाहिन्छ, आँखा चाहिन्छ, नाक चाहिन्छ, हात खुट्टा सबै शरीरका अङ्गहरू पूर्ण भएपछि मात्रै सिङ्गो शरीर बन्छ। त्यसै गरेर सिङ्गो पार्टी बन्नको लागि हाम्रा जनवर्गीय सङ्गठनहरू भनेका हाम्रा हात खुट्टाहरू हुन्, हाम्रा आँखा कान नाकहरू हुन्। यी अस्वस्थ भयो भने पार्टी पनि रोगी हुन्छ। त्यसो भए सबै जनसङ्गठनलाई स्वस्थ बनाउने, मजबुत बनाउने र पार्टीलाई एउटा बलशाली बनाउने अभियानकै रूपमा अहिले हामी सबै जनवर्गीय सङ्गठनहरूलाई क्रियाशील बनाइरहेका छौँ। र यसै सन्दर्भमा आज यो चौथो जिल्ला अधिवेशन भइरहेको छ र पान पनि यसकै घटक सङ्गठन हो, सम्भवतः मलाई लाग्ने पान पनि हो। अब यसको 11औँ जिल्ला अधिवेशन भएको छ। फर्स्ट अफ अल म दुइटै न्यायप्रेमी स्वास्थ्यकर्मीहरूको यो सङ्गठन, गौरवशाली सङ्गठनको सफलता, अधिवेशन सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अब यति भनिसकेपछि थोरै म पार्टीको पनि प्रतिनिधि भएको कारणले थोरै पार्टीका कुराहरू पनि भन्न चाहन्छु म। र एउटा मलाई लाग्ने चाहिँ कुरा के छ भने यो स्वास्थ्यकर्मी सङ्घ मात्रै हुँदाखेरि यो सङ्घमा, यो सङ्गठनमा सयौँको तादादमा, सयौँको सङ्ख्यामा साथीहरू लामबद्ध हुनुहुन्थ्यो र अहिले महासङ्घ भइसकेपछि यो पार्टीको जनवर्गीय सङ्गठन भएपछि हाम्रै सङ्गठनभित्रका विभिन्न पदमा, चाहे त्यो तल पुगेका हुन् चाहे माथिकै हुन्, अवसर आउँदाखेरि पद प्रतिष्ठाको लागि मरिहत्ते गर्ने, अलिअलि सङ्कट आउँछ कि भन्ने हावा चल्ने बित्तिकै पछाडि लुक्ने के यो प्रवृत्ति भएको कारण नेतैहरू पनि यहाँ नभएको हुन सक्नुहुन्छ, मलाई थाहा छैन त्यो कुरा, त्यस्तो स्थिति पनि हुनसक्छ। त्यसो हुँदाखेरि अब अवसरको निम्ति सबै कुरो छोप्ने, त्याग गर्नुपर्ने बेला भयो, अलिकति सेक्रिफाइस गर्नु पर्यो भने खुट्टा पछाडि सार्ने प्रवृत्ति छ। यसलाई भनिन्छ मार्क्सवादी भाषामा दक्षिणपन्थी अवसरवाद। यो सङ्गठनमा पनि दक्षिणपन्थी अवसरवादले घर गरेको हो कि भन्ने मलाई अनुभूति भएको छ। जे होस्, तपाईँहरू यहाँ आउनु भएको छ, तपाईँहरू यो सङ्गठनको क्रिम मान्छे हुनुहुन्छ, क्रिम पर्सन हुनुहुन्छ, तपाईँहरू सबैलाई म पार्टीको तर्फबाट हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। जसरी एउटा ठुलो रुख देखिँदा ठुलो देखिन्छ तर बाहिर बोक्राहरू छिल्दै छिल्दै तास्दै तास्दै लगाएपछि भित्रको जुन चुरो हुन्छ नि गुदी, त्यो चुरो नै काम लाग्ने हो क्या। चाहे त्यसको फर्निचर बनाउनुहोस्, चाहे त्यसको खम्बा बनाउनुहोस्, चाहे त्यसको झ्याल ढोका बनाउनुहोस्, त्यो चुरो काम लाग्छ, सखुवाको जुन चुरो हुन्छ नि, त्यस्तै तपाईँहरू पनि सङ्गठनभित्रको चुरो हुनुहुन्छ। त्यसैले पनि म तपाईँहरूलाई पार्टीको तर्फबाट हार्दिक आभार पुनः प्रकट गर्न चाहन्छु। तपाईँहरू चुरो हुनुहुन्छ सङ्गठनलाई, यो सङ्गठनलाई डोर्याउने, यो सङ्गठनलाई मजबुत बनाउने र सारा अन्य स्वास्थ्यकर्मी सङ्गठनमा भुलवश लागेका साथीलाई पनि यसमा ल्याउने, यो गौरवशाली सङ्गठनको झन्डामुनि गोलबन्द गर्ने काममा तपाईँहरू दत्तचित्त भएर लाग्नुहुनेछ भन्ने यो मेरो विश्वास हो। पार्टीको तर्फबाट विश्वास प्रकट गर्न चाहन्छु। अब थोरै अर्को कुरो म के भन्न चाहन्छु भन्दाखेरि अहिले हाम्रो पार्टीको घोषित लक्ष्य र उद्देश्यको बारेमा पनि हामीले बुझ्न जरुरी छ। यो मुलुकमा अलिकति हामीहरूले यो विश्व ब्रह्माण्डको सृष्टि भयो, त्यस पछाडि मानव जातिको सृष्टि भयो, अलिकति मार्क्सवादी खालको, द्वन्द्वात्मक भौतिकवादी खालको र समाजशास्त्रीय दृष्टिकोणबाट भन्दाखेरि यो संसारमा दुईटा विचार छन्। हेर्नुहोस्, यो विश्व ब्रह्माण्डको उत्पत्ति कसरी भयो होला, प्राणीहरूको उत्पत्ति कसरी भयो होला, त्यसपछि मानव जातिको उत्पत्ति कसरी भयो होला, यो संसारमा यो समाजमा मान्छे धनी र गरिब कसरी भयो होला, तथाकथित ठुलो जात र सानो जात कसरी बनाइए होला, कोही श्रमै नगरिकन पनि आलिसान महलका मालिक हुने अभिजातीय वर्गमा रूपान्तरण हुने, कोही चाहिँ रातो दिन रगत आँसु पसिना सबै श्रम गर्दाखेरि पनि भरपेट खान नपाउने, आङभरि लाउन नपाउने, आफ्ना लालाबाला आफ्ना सन्ततिलाई उचित शिक्षा दीक्षा दिन नसक्ने, रोगी शरीरलाई उपचार दिन नसक्ने अवस्थाको सृष्टि कसरी भयो होला। मान्छे त जिज्ञासु प्राणी हो, यसको खोजी त हुन्छ नि त। संसारमा यसको खोजी हुँदै हुँदै जाँदाखेरि पहिला अब यो युगका कुराहरू गर्ने हो भने, युग विकासका कुराहरू गर्ने भने, चरण विकासका कुराहरू गर्ने भने, सभ्यताको विकासको कुरो गर्ने भने सुरुमा मानव समुदाय जङ्गली अवस्थामा थियो, जसले प्रकृतिप्रति मान्छे निर्भर थियो। तपाईँहरूलाई धेरै अध्ययनशील हो, शिक्षित समूह हो यो भनेको तपाईँहरूलाई थाहा छ, त्यही पनि मैले रिमाइन्ड मात्रै गरेको, नवीकरण मात्रै गराउन खोजेको, अलिअलि तपाईँहरूलाई थाहा छ यो कुरो कि जति बेला मानिस जङ्गली अवस्थामा थियो त्यति बेला मानिस प्रकृतिप्रति निर्भर थियो। प्रकृतिमा उत्पादन भएका चिजहरू कन्दमूल, फलफुल, यी शिकार गर्ने जनावरहरूको जङ्गलमा शिकार गर्ने, यसरी मान्छेले आफ्नो जीविका गर्दै जान्थ्यो। पछाडि अब ती जङ्गलका चिजहरू पनि प्रकृतिप्रति मान्छे निर्भर भएको, आत्मनिर्भर भएको चुराहरूमा त्यति बेला व्यक्तिगत सम्पत्ति केही पनि थिएन, तेरो मेरो केही पनि थिएन, किनभने मान्छेले श्रममै जुटेको थिएन। मान्छे त प्रकृतिप्रति आत्मनिर्भर थियो, प्रकृतिबाटै प्रदत्त भएका चिजहरू खाएर जीवन गुजारा गर्थ्यो। तर प्रकृतिमा भएका चिज पनि मान्छेको जनसङ्ख्या वृद्धि हुँदै जाँदाखेरि त त्यो पनि सीमित हुन थाल्यो। अनि विभिन्न झुन्डहरू एक झुन्ड अर्को झुन्डतिर खाना खोज्दै हिँड्ने क्रममा जम्काभेट हुन थाल्यो, खाना थोरै हुने, मान्छेको सङ्ख्या धेरै हुन थाल्यो। जम्काभेट हुँदै गएपछि अनि लडाइँ हुन थाल्यो। अनि जित्ने समूहले, यहाँ त्यति बेला त मान्छे कबिलाहरूमा झुन्डहरूमा बस्थे, जित्ने समूहले हार्ने समूहलाई अब कजाउन थाल्यो। र मान्छेले के बुझ्यो भने विकास चरणको क्रममा यो हजारौँ लाखौँ वर्षको कुरा छ, यसको लागि छुट्टै दार्शनिक प्रशिक्षणको आवश्यकता छ, पछि आवश्यक पऱ्यो भने त्यो अर्कै एउटा क्लास पनि हुन्छ। म थोरै मात्रै यहाँहरूलाई सटिकमा मात्रै भन्न चाहन्छु। र त्यस पछाडि मान्छेले के अनुभूति गर्न थाल्यो भने वास्तवमा अब साधन स्रोत त सीमित भइसक्यो, यो वनमा फल्ने जङ्गलमा फल्ने चिज त हामीहरूले पनि रोप्न सकिँदो रहेछ, यी पशुपालन पनि हामीहरूले आफै गर्नुपर्दो रहेछ भन्ने कुरो मान्छेलाई ज्ञान भइसकेपछि अनि ती कज्याएर राखेका दास बनायो उनीहरूलाई नि। त्यसपछि खेतीपातीको युग सुरुवात भयो, उनीहरूलाई नि खेतीपाती गर्न लायो, ती चिजहरू रोप्न लायो, पशुपालन गर्न लायो। यसरी आदिम साम्यवाद पनि भन्छ त्यो युगलाई। त जङ्गली युगबाट फड्को हानेर के युगमा मान्छे आयो भने दास युगमा आयो। अनि त्यसपछि दास मालिकको युग सुरु भयो। अनि एकातिर दासहरू एकातिर मालिकहरू। दासको किनबेच पनि हुन्थ्यो, यहाँहरूले हिस्ट्री पढ्नु भएको छ, दासको किनबेच पनि हुन्थ्यो त्यति बेला, होइन। अनि यसरी त्यो दास युगमा पनि स्पार्टाकस भन्ने युरोपेली दासले विद्रोह गरे, दासका नेता हुन्थे। त्यसका विद्रोहपछि धेरै दासहरूले संसारभरि विद्रोह गरेर दासहरूसँग मालिकहरू झुकेर एउटा सम्झौता गरे। त्यसपछि कृषिको युग आयो, किसानको युग आयो, जसलाई भन्छ सामन्ती युग। सामन्ती युगमा के भयो भने जमिनदार र किसानहरू हुने भए, ती दासहरू किसानमा रूपान्तरण भए। त सामन्ती युगमा अब राज्य सत्ताको त उत्पत्ति भइसकेको थियो। त्यसरी व्यक्तिगत सम्पत्तिको उत्पत्ति भएको हेर्नुहोस्। पहिला मान्छे प्रकृतिप्रति निर्भर थियो, त्यहाँ तेरो मेरो केही थिएन, त्यो सबैको चिज साझा थियो, मान्छेलाई आवश्यकता अनुसारको आफूले लिन्थे। जब मान्छे श्रममा जोडियो, श्रममा जोडिएपछि मान्छेले आफूले गरेको श्रमको त माया हुन थाल्यो नि त। दासहरूले उत्पादन गरे पनि मालिकहरूले त यो मेरो यो तेरो भनेर सबै कब्जा गरेका थिए। अनि यसरी वर्गको उत्पत्ति भयो, किनभने मालिक वर्ग र दास वर्गको उदय भयो, निजी सम्पत्तिको प्रादुर्भाव भयो, होइन। यसरी चाहिँ निजी सम्पत्तिको सुरुवात भयो। अनि पछाडि क्रमैसँग अब बहुसङ्ख्यक मान्छेहरू श्रम गर्ने भए, मुठीभरका मान्छेहरू बसेर खाने भए। अनि अब त्यति बेला के रचना गरियो भन्दाखेरि राज्य सत्ताको उत्पत्ति भइसकेको थियो। अब जनतालाई पजाउनको निमित्त विभिन्न खाले धर्म कर्मका कुरा गर्ने, डर देखाइदिने, अनि यो चाहिँ पूर्वजन्मको फल हो, पहिला स्वर्ग र नर्क पनि हुन्छ, पहिला धर्म गरेको कारणले मान्छेहरूले अहिले सुख पाए, पहिला पाप गर्नेहरूले अहिले दुःख पाए भन्ने, अनि श्रम गर्ने, कठिन श्रम गर्नेलाई तल्लो जातमा दर्ज गरिदिने, शासकहरूले राजा महाराजहरूले मान्छेको जात छुट्याइदिने, बसी खानेहरूलाई उच्च जात बनाइदिने, जो कठिन परिश्रम गर्छ, जो श्रम गर्छ, जसले तल्लो स्तरको तथाकथित तल्लो स्तरको श्रम भन्छ, त्यो संसार सुन्दर बनाउने श्रम हो, त्यो संसारलाई सुन्दर बनाउने श्रम हो। त्यस्ता श्रमिकहरूलाई चाहिँ तल्लो जाति भनेर दर्जा दिने यो सामन्तवादी युगमा यो कुराहरू सुरु भयो। तपाईँहरूलाई थाहा छ कि सामन्तवादी युगमा जसले हामीलाई चिटिक्क पारेर लुगा सिलाउने दर्जी दाईलाई दलित बनाइदियो, अत्यन्तै मान्छेलाई सभ्य बनाउने दर्जी दाईलाई दलित बनाइदियो, मान्छेलाई सभ्य बनाउने काँडाहरूबाट, विभिन्न जङ्गली जनावरबाट अथवा चाहिँ बाटोघाटोको उसबाट बचाउनलाई खुट्टालाई सुरक्षित राख्ने जुत्ता बनाउने सार्की दाईलाई, सार्की समुदायलाई दलित बनाइदियो, जसले सभ्यताको विकास गर्यो। यो समाजका, यो संसारका इन्जिनियरहरू हुन् दलितहरू भनेका, इन्जिनियरहरू हुन् जसले जुत्ता बनाउँछ, जसले लुगा सिउँछ, अनि संसारलाई पाल्ने हलो बनाउने, अहिले नै ट्र्याक्टर आयो, यिनीहरूलाई चाहिँ कामी भनेर हेपियो, तल्लो दर्जा दियो। यी कठिन श्रम गर्ने तर संसारको सिर्जना गर्ने यी संसारका चाहिँ शिल्पीहरू, यो इन्जिनियरहरू, यी वैज्ञानिकहरू हुन् जसलाई दलित भनियो र सामन्तवादले। यिनीहरूलाई हेप्ने चलन, श्रम गर्नेलाई हेप्ने, बसेर खानेलाई चाहिँ सम्मान गर्ने, भ्रष्टाचारै गरे पनि धनी भएका मान्छेलाई सेल्युट ठोक्नुपर्ने, अनि रातो दिन श्रम गर्ने श्रमिकहरूलाई तँ तिमी भनेर हेप्नुपर्ने चलन सामन्तवादले चलायो। अहिले नेपाली जनताले सामन्तवादको विरुद्धमा निरन्तर सङ्घर्ष गर्दै गए। हाम्रो पार्टी 2006 सालमा स्थापना भइसकेपछि यही सामन्तवाद र साम्राज्यवादको सबै शोषण, दमन, उत्पीडनको विरोध गर्दै यसको अन्त्य गरेर, सामन्तवादको अन्त्य गरेर यो मुलुकलाई समृद्ध समाजवादी र स्वतन्त्र उडान भएको स्वतन्त्र मानवहरूको समुदाय संसारमा साम्यवाद ल्याउने परिकल्पना हाम्रो पार्टीले गरेर, अहिले साम्यवाद त हाम्रो जीवनकालमा आउँदैन सम्भवतः, मार्क्सको परिकल्पना हो, तर निकट भविष्यमा त्यो आउन पनि सक्छ, सुदूर भविष्यमा त्यो आउन पनि सक्छ, तर हाम्रै जीवनकालमा समाजवाद सम्भव छ। किनभने 62-63 को महान जनक्रान्ति मार्फत यो मुलुकको सामन्ती राजतन्त्रलाई नेपाली जनताले आर्यघाटमा दाह संस्कार गरिसकेका छन्, समाप्त पारिसकेका छन् र नेपालको संविधान 2072 जुन नेपाली जनताको आँसु, रगत र पसिनाले लेखिएको त्यो संविधानमा समाजवाद उन्मुख भनेर त स्पष्ट लेखिएको छ। अब समाजवाद के हो त? यो पनि त बुझ्न जरुरी छ। सबैले मार्क्सले, लेनिनले व्याख्या गरेको, माओसेतुङले व्याख्या गरेको, किम इल सुङले व्याख्या गरेको, होचिमिनले व्याख्या गरेको, फिडेल क्यास्ट्रोले व्याख्या गरेको अथवा जननेता मदन भण्डारीले व्याख्या गरेको समाजवाद त सबैले नपढेको हुनसक्छ, जनताले सबैले नबुझेको हुनसक्छ। त्यसैले समाजवाद ल्याउने त हामीले उद्घोष गरेको छ। समाजवाद के हो त? मार्क्सको परिभाषा अलिक डिफिकल्ट खालको छ, अलिक धेरै पढ्नुपर्छ, बुझ्नुपर्छ। संसारमा दुईटा वाद छ, पार्टीहरू विभिन्न भए पनि दुईटा वादको मूलतः प्रतिनिधित्व गर्छन्। एउटा समाजवाद साम्यवादको, वैज्ञानिक समाजवाद र साम्यवादको, अर्को पुँजीवादको। पुँजीवादीहरूले पनि दुनियाँलाई ठग्नको लागि, झुट बोल्नको लागि आफूलाई समाजवादी भन्छन्। उदाहरणको लागि नेपालमा नेपाली काङ्ग्रेस होइन, आफूलाई समाजवादी भन्छ, भारतको संविधान पनि समाजवादी नै छ। यी भनेका पुँजीवादी समाजवादीहरू लोकतन्त्रको दुहाई दिए पनि, र हामीहरूले भन्ने गरेका, कम्युनिस्टहरूले भन्ने गरेको वैज्ञानिक समाजवाद हो। समाजवाद के हो त? समाजवाद भन्न भन्दा धेरै हामीहरूले व्याख्या गरिराख्नु पर्दैन। अब तपाईँहरू त आफ्ना घर परिवारमा तपाईँहरू पनि नागरिक हो, हिजो अहिले जागिर खाउन्जेली अथवा के गरुन्जेली तपाईँहरू कर्मचारी हो, तर हिजो पनि नागरिक, फेरि भोलि पनि नागरिक हुने, आम मान्छे नै हुने हो। त्यसैले समाजवादको बारेमा हाम्रै सङ्गठनका साथीहरू, अन्य साथीहरूलाई पनि तपाईँहरू त नेता हो, बुझाउन जरुरी छ। अब हामीहरू कहाँ मार्क्सवाद पढिराख्नु भ्याइँदैन। त्यसैले छोटोमा भन्छु, समाजवाद भनेको एउटै छ, एकै शब्दमा परिभाषा के हो भने निजी दुःखहरूबाट मुक्ति हुने नै समाजवाद हो, निजी समस्याहरूबाट मुक्ति हुने नै समाजवाद हो। निजी दुःख र समस्याको स्रोत भनेको के हो? अर्थतन्त्र हो। अब हामी भन्ने गर्छौँ नि कहिलेकाहीँ, कस्तो यो शिक्षा कति महँगो भयो, कोही चाहिँ कत्रा कत्रा ठुल्ठुला चाहिँ उसमा पढ्छन्, विदेश पनि गएर पढ्छन्, अत्यन्त गुणस्तरीय शिक्षा लिन्छन्, कोही चाहिँ सामान्य शिक्षा पनि लिन नपाउने, कम्तीमा शिक्षा र स्वास्थ्य त सरकारले फ्री गरिदिए पनि हुन्थ्यो भनेर हाम्रै विरोधी पार्टीहरूले पनि भन्ने गर्छन् नि। त्यो भनेको के भन्दा त्यसबाट चिन्ता छ मान्छेलाई, किनभने पैसा पर्याप्त छैन। त्यसो भए स्वास्थ्य शिक्षा चाहिँ राज्यले जिम्मा लियोस् भने पनि त्यो समाजवादकै कुरा हो। त्यो मैले भने नि निजी जति पनि मान्छेका दुःखहरू छन् त्यो निजी दुःखहरूबाट, निजी समस्याहरूबाट मुक्ति नै समाजवाद हो। अब हामी यही समाजवाद ल्याउन चाहन्छौँ। अथवा अर्को शब्दमा भन्दाखेरि समाजवाद के हो त भने, अर्को पनि शब्दमा सरल भाषामा भन्दाखेरि समाजवाद के हो भने वास्तवमा सबै जनताले बाँच्न पाउने, नाच्न पाउने र हाँस्न पाउने व्यवस्था नै समाजवाद हो। अथवा यति त के गरी त्यो हुन्छ त, सबै जनता कसरी हाँस्छन्, सबै जनता कसरी बाँच्छन्, सबै जनता कसरी नाच्छन् भन्दाखेरि त्यो के हुँदाखेरि त्यो स्थिति हुन्छ भन्दाखेरि भोको पेटले अन्न पाउनु पर्यो, नाङ्गो शरीरले कपडा पाउनु पर्यो, रोगी शरीरले उपचार पाउनु पर्यो, बेघरबारले घरबार पाउनु पर्यो, बेरोजगारले रोजगार पाउनु पर्यो। यी यति आदि इत्यादि कुरा भएपछि त मान्छे त सुखी भयो नि त, होइन र? त्यही नै समाजवाद हो। यही समाजवाद नेकपा एमाले ल्याउन चाहन्छ। अब यही बिचमा हाम्रो पार्टी अहिले सरकारमा पनि छ नि त, संयुक्त सरकार छ। अहिले हाम्रो पार्टीले 3 महिना वडा केन्द्रित अथवा जरा केन्द्रित अभियान भनेको छ। तपाईँहरूले सुन्नु पनि भयो होला। जरा केन्द्रित अभियान भनेको के त भन्दाखेरि कम्युनिस्टहरू भनेको, एमालेहरू भनेको जरा हो, जनता भनेको जमिन हो। जमिनमा जति जरा फैलिन्छ, जति परपरसम्म जान्छ, त्यति रुख बलियो हुन्छ, त्यसले त्यति स्वस्थ फल दिन्छ, होइन? त्यसैले जनता जरा हो, कम्युनिस्टहरू भनेको एमालेहरू भनेको के अरे जनता जमिन हो, कम्युनिस्टहरू भनेको जरा हो। अहिले जरा केन्द्रित अभियान भनेको कम्युनिस्टहरू पनि अब के हुन थाले एमालेहरू भन्दाखेरि पनि हाम्रा सङ्गत काङ्ग्रेसीसँग पऱ्यो, हाम्रा सङ्गत राजावादीहरूसँग पऱ्यो, हाम्रा दैनिक उठ बसहरू काङ्ग्रेस र चाहिँ एमालेका नेता कार्यकर्तामा जनताले फरक छुट्याउन छोडिसके। हाम्रा दैनिक उठ बस त्यही छ, खानपान त्यही छ, सम्पत्ति कमाउने स्रोत त्यही छ, मेहनत नगरिकन रातारात कसरी धनी हुने, जे गर्न तयार हुने, यो खालको प्रवृत्ति छ। त्यसैले जनताले अब कम्युनिस्ट र काङ्ग्रेसमा विभेद गर्न छोडिसके, यी सबै उस्तै त हुन्न भन्न थालिसके। त्यसो भएको कारणले अब एमालेहरू, अब कम्युनिस्टहरू जनताको बिचमा जाने, आफूले गल्ती कमी कमजोरी गरेका छन् भने नतमस्तक भएर जनतासँग क्षमा याचना गर्ने र साँच्चै अहिले हामी के भन्छ यो जुठेल्लो खोस्रिने कुखुरा जस्तै भएको छौँ, जुठेल्लो खोस्रिने कुखुरा जस्तै भएको छौँ। कम्युनिस्टहरू भनेको, एमालेहरू भनेको उचाइ भर्ने, उडान भर्ने चिल हो, माथि माथिसँग उडान भर्ने हो। हामी त्यो चिल हौँ, तर अहिले जुठेल्लो खोस्रिने कुखुरा जस्तो भएको छ। योबाट अब रूपान्तरण हुने, आफ्नो असली जात देखाउने, अब जनताको सेवा गर्ने, जनताको बिचमा जाने, जनताको समस्या सङ्कलन गर्ने, जनताको चाहिँ साथी बन्ने, जनताको समस्या समाधानमा पहल गर्ने र जनताप्रति नेकपा एमालेको दृष्टिकोण के छ, जनताका सुझावहरू के के छन्, यी सबै सङ्कलन गर्ने काम अहिले जरा केन्द्रित अभियान हुने र 84 सालमा स्थानीय तह, प्रदेश र सङ्घ तिनटै तहको निर्वाचनमा अत्याधिक बहुमत ल्याउने र हामीले घोषणा गरेको समाजवादको आधार निर्माण गर्ने अभियानमा अहिले हाम्रो पार्टी लागिरहेको छ। यसै सन्दर्भमा, यसै बिचमा अब नेकपा एमालेको सरकार छ, ओलीको सरकार छ, ओलीको नेतृत्वमा सरकार छ। यो सरकारको विरुद्धमा अब सबैले राजावादीहरू लागिरहेछन्। अहिले विशेष गरेर चाहिँ ओलीको विरुद्धमा, केपी ओलीको विरुद्धमा भारतले चाहिँ उक्साइरहेको छ। यो हामीले बुझ्नुपर्ने कुरा छ। किन उक्सायो त भन्दा प्रचण्ड हुँदा किन यस्तो गर्दैन, अन्य अन्य पार्टीका काङ्ग्रेसका हुँदाखेरि किन गर्दैन भन्दाखेरि हिजो 72 सालमा संविधान जारी गर्ने बेलामा भारतले यो संविधान अहिले जारी नगर, मधेस रिसाएको छ, त्यो गर्नु हुँदैन भनेर भारतले मधेसका चाहिँ मधेस एक प्रदेशको मागलाई पुरा गर्न दबाब दिएको थियो। भारतीय दबाबलाई अस्वीकार गर्दै नेपालका नेकपा एमालेको नेतृत्वमा सबै कम्युनिस्ट वामपन्थी र लोकतन्त्रवादी शक्तिहरू एक भएर संविधान जारी गरे। त्यसपछि त्यहाँ भारतीय रिसायो, त्यही रिसमा भारतले नाकाबन्दी लगायो। सुशील कोइराला प्रधानमन्त्री हुँदा उहाँले प्रतिकारै गर्न सक्नु भएन। त्यसपछि जब केपी ओली नेतृत्वमा सरकार बन्यो, उहाँले खुलेआम चुनौती दिनुभयो भारतीय विस्तारवादको विरुद्धमा, नाकाबन्दीको विरुद्धमा। सत्यमेव जयते हो कि सिंहमेव जयते हो? उसको त त्यो झन्डैमा सिंह बनाएको छ नि त, उनीहरूको त्यो लोगो प्रतीक चिन्हमा संसदको सिंह बनाएको छ, बाघ सिंह। अब सत्यमेव जयते लेखेको छ, सिंहको चित्र छ। यो सिंहमेव जयते हो कि सत्यमेव जयते? मुलुक भौगोलिक रूपले सानो ठुलो हुनसक्छ, तर सार्वभौम सत्ताको दृष्टिकोणले समान हुन्छ, कोही ठुलो र सानो हुँदैन। त्यसैले भारतीय नाकाबन्दीको विरुद्धमा उहाँले खडा भएर बोल्नुभयो, जबसम्म नाकाबन्दी हट्दैन तबसम्म भारतको भ्रमण गर्दिनँ भनेर चाहिँ प्रतिबद्धता जाहेर गर्नुभयो र सिङ्गो सदनबाट त्यो कुरो उद्घोष गरिसकेपछि उहाँले पहिला पनि पञ्चायतकालमा पनि पटक पटक भारतले आफ्नो स्वार्थ सिद्धि नहुँदाखेरि नाकाबन्दी गरेको थियो। त्यसपछि सुशील कोइरालाको पालामा लोकतन्त्र आइसकेपछि गएर गणतन्त्र आइसकेपछि नाकाबन्दी लगाएर ओलीले, प्रधानमन्त्री ओलीले पहिला भारतभन्दा बाहेक अन्य देशसँग पारवहन व्यापार तथा पारवहन सन्धि भएको थिएन, हुनै सकेको थिएन। तर ओलीकै नेतृत्वमा चाइनासँग व्यापार तथा पारवहन सन्धि सम्पन्न भइसकेपछि अब चीनको बाटो भएर संसारका जुनसुकै मुलुकबाट पनि खरिद बिक्री गर्न सक्ने यो व्यापार तथा पारवहन सन्धि चाहिँ केपी ओलीको पालामा भएपछि भारत बाध्य भएर आफ्नो चाहिँ नाकाबन्दी फिर्ता लिन बाध्य भयो। भारतको एउटा ठुलो बजार हो नि त नेपाल। नेपालले खरिद नगर्ने हो भने भारतमा पनि धेरै भोकमरी लाग्न सक्छ। भारतको वरिपरि धेरै मान्छेहरू भारतमा का सामानहरू नेपाल आउँछन्। अब नेपालले उसका नाकाबन्दीको पनि प्रवाह नगरिकन चाइनासँग पारवाहन सन्धि गरेपछि समुद्री मार्गबाट, जल मार्गबाट, थल मार्गबाट, आकाश मार्गबाट जुनसुकै देशबाट पनि अब खरिद बिक्री गर्न सक्ने हैसियत नेपालले बनाएको कारणले भारत त्यहाँ झुकेर फेरि नाकाबन्दी गर्यो। अब भारतले यो धरती रौन्जेली नाकाबन्दी गर्न सक्दैन, किनकि उताको हाम्रो खुल्ला छ। त्यसैले यतैबाट व्यापार गरोस् भन्ने चाहन्छ, उता कमाउन चाहन्छ नि त। हिजो पनि हाम्रो ससुराली घर त थिएन, फ्रीमा दिएको थिएन सामान, सबै त हामीले पैसा तिरेर किनेको थियो। यो व्यापार गर्न चाहन्छ, तर हामीलाई झुकाउन चाहेको थियो, ओलीलाई झुकाउन सकेन, किनभने त्यस भएर त्यहाँ भारत झुको। त्यसपछि केपी ओलीले राजा महेन्द्रले भारतलाई मौखिक रूपले सुम्पिएको लिम्पियाधुरा कालापानीदेखि माथिको यी चुच्चे नक्सा त संविधान संशोधन गर्नुभयो, 2/3 सर्वसम्मतले पास गराउनु भयो, चुच्चे नक्सा जारी गर्नुभयो, नेपालको नक्सा चेन्ज गर्नुभयो, अहिले चुच्चो छ नि त। त्यसपछि त्यो अर्को एक त संविधान जारी गर्यो ओलीले, त्यो रिसाएको थियो भारत। त्यसपछि नाकाबन्दीको विरोधमा चीनसँग पारवाहन सन्धि गर्नुभयो, त्यो रिसाइरहेको थियो भारत। त्यसपछि चुच्चे नक्सा प्रकाशित गरिदिनु भयो, त्यसमा भारत रिसाइरहेको थियो। अहिले फेरि केपी ओलीको सरकार हुने बित्तिकै चाइनासँग बिआरआई के अरे मा हस्ताक्षर गर्नुभयो। बिआरआईमा हस्ताक्षर भनेको त्यो भनेको चाहिँ चाइनाबाट सबै प्रकारका विकास संसारभरि चाइनाले चाहिँ रोड बनाउने, रोडको बाटो, जलको बाटो, थलको बाटो, आकाशको सबै बाटोबाट संसारको कनेक्टिभिटी, संसार जोड्ने एउटा बृहत र विशाल प्रोजेक्ट छ। त्यो प्रोजेक्टमा नेपालले हस्ताक्षर गरेको छ। नेपालले हस्ताक्षर गर्ने बित्तिकै यो चीनतिर लागु, अब नेपाल ठुलो विकास हुने भयो, आत्मनिर्भर अर्थतन्त्रको विकास हुने भयो भन्ने भयले भारतीय विस्तारवादले यी सबै सिलसिलेवार कारणले र एमालेसँग र ओलीसँग चिडिएको कारणले भारतले अहिले के गर्दैछ, आफ्ना सुन्डमुन्ड तथाकथित हिन्दूवादीहरूबाट भ्रम फैलाएर यहाँ चाहिँ तथाकथित विष्णुको अवतार राजालाई ल्याउनको लागि खर्च गरेर धमाधम अहिले चाहिँ राजावादीहरूको तथाकथित हिन्दूवादीहरूको अहिले भ्रमपूर्ण आन्दोलनको एउटा दुष्प्रचार हेरी गरेको थियो। यही हामी जरा केन्द्रित अभियान गर्दा गर्दा त्यसको पनि प्रतिकार गर्नुपर्ने भएको छ। अब धेरैलाई लाग्न सक्छ राजा आयो आयो अब बेला आयो, के हो के हो, झन् कर्मचारीसित डराउनु पनि हुन्छ होला। दुनियाँमा के बुझ्नुहोस् भने मेरा बुवा आयो फर्केर आउनुहुन्न क्या, मेरो हजुरबा पनि आउनुहुन्न। राजतन्त्र त मरिसक्यो, मारिसक्यो, आर्यघाट दाह संस्कार गरिसके नेपाली जनताले 62-63को महान आन्दोलनबाट हगि। त्यो राजतन्त्र अब उदय हुने सम्भावनै छैन, त्यो मरिसक्यो, मरेको चिज आजसम्म कहीँ फिर्ता भएको छ, बाँचेको छ। अर्को कुरो सत्य के हो भने, वैज्ञानिक सत्य के हो भने गणतन्त्रको शिशु जन्मिसकेको छ, बच्चा जन्मिसकेको छ। जसरी एउटा आमाको कोखबाट जन्मिएको बच्चा फेरि आमाको कोखमा फिर्ता हुन्छ त दुनियाँमा छ सम्भव? त्यसै गरी गणतन्त्र जन्मियो जन्मियो, आमाले जन्मायो जन्मायो नेपाल आमाले, ओ फेरि फिर्ता हुँदैन, ढुक्क भए हुन्छ। त्यसैले यो राजावादी हावासँग कोही डराउन जरुरी छैन। कसैले यो सामन्तवादको नायक कोही अब मान्छे रैती हुन तयार छ, प्रजा हुन कोही तयार छ? हिजो राजाको पालामा बोल्न पाइन्थ्यो, लेख्न पाइन्थ्यो, सबै त रैती थिए नि त मान्छे त। जी हजुरी गर्नु पर्थ्यो, विष्णुको अवतार बन्नु पर्थ्यो। राजाले चाहिँ पकाएको भात उसले खाइसकेको जुठो प्रसादको रूपमा विष्णुको अवतार भनेर बाँड्ने गरिन्थ्यो। नेपाली जनताका छोरी चेली अलिक सुन्दर देखो भने दरबारका मान्छेहरूले लगेर चाहिँ जबरजस्ती चाहिँ राख्ने, भएन भने बलात्कार गरिदिने। अहिले पनि नमिता सुनिता काण्ड बलात्कार गरेर सेतीको खोजमा फालेको अहिलेसम्म पत्ता लागेको छैन। अलिकति राम्रा मान्छे भेट्यो भने गाडीले किल्चेर मारिदिने। प्रवीण गुरुङको कुरा गर्नुहोस्, एउटा राष्ट्रिय स्तरको गायकलाई यो गजडीले मारेको हो कि होइन? हिजै राजामा कोत पर्व, भण्डारखाल पर्व के जनताले गरेका हुन्? यी राजावादीहरूले आफैले गरेका होइन। न आफन्तको न यिनीहरूलाई ब्लडको मतलब छ। भित्र चाहिँ दुनियाँ हत्या आतङ्क गरेर चाहिँ जनताको चाहिँ रगत पसिना मात्रै सिँगौरी खेल्ने होइन। तपाईँहरूलाई म भन्छु, थोरै मैले अलिकति अस्ति हाम्रो चाहिँ जुम बैठक भएको थियो, महासचिवसँग थोरै कुरा आउँदाखेरि मैले उहाँसँग अलिकति तथ्य दिनुहोस् न त। त्यसो भए यो अब अहिले त अब यो राजावादीहरूको हावा, राजतन्त्र हुँदा के थियो, गणतन्त्रमा के भयो? केही भएन, गणतन्त्र समाप्त भयो, यसले केही पनि गरेन, सबै भ्रष्टाचार भयो, कुनै विकास भएन, राजाको पारामा स्वर्ग थियो भन्ने ढङ्गले जुन व्याख्या गरिरहेका छन्, सच्चाइ के हो त? त्यो त हामीले जनताको बिचमा बुझाउनुपर्छ। त्यो मैले टिपिरहेको थिएँ। अब पञ्चायती व्यवस्थाको अन्तिम समय ताका जति बेला राजतन्त्र थियो, हेर्नुहोस् है, त्यति बेला नेपालको कुल ग्रास्त उत्पादन 3 खरब 23 अरब रुपियाँ मात्रै थियो राजतन्त्रको पालामा, है। अहिले कति नेपालको कुल ग्रास्त उत्पादन 3 खरब 23 अरब थियो भने अहिलेको गणतान्त्रिक नेपालमा कति छ भन्दा 53 खरब छ कुल ग्रास्त उत्पादन, 53 खरब छ। कहाँ 50 खरब बेसी भयो कि भएन? तुलना गराएको, खालि तुलना, राजतन्त्र ठिक थियो कि गणतन्त्रमा, यो कुरो त जनतालाई बुझाउनु पर्ने, भ्रम सिर्जना गरिरहेका छन् मान्छेले, एउटा कुरो त्यो छ। अनि राजतन्त्र हुँदाखेरि, पञ्चायत हुँदाखेरि 46 सालसम्म प्रत्येक नेपालीको प्रति व्यक्ति आम्दानी $185 थियो भने अहिले गणतन्त्र आइसकेपछि 1410 रुपियाँ प्रति व्यक्ति आम्दानी भएको छ। अमेरिकी डलरको कुरा गर्दैछु म। राजतन्त्रको पालामा नेपालको झन्डै आधा अथवा 49% जनसङ्ख्या गरिबीको रेखामुनि थियो। झन्डै आधा जनसङ्ख्या, 49 भनेको त 50 त हुने, गरिबीको रेखामुनि थियो। अब अहिले नेपालमा त्यो प्रतिशत सङ्ख्या घटेर 15 पुगेको छ र यो निरन्तर ओह्रालो लाग्ने क्रममा छ, अझै घट्ने क्रममा छ। अब तुलना गर्नु पर्यो, कहाँ आधा जनसङ्ख्या गरिबीको रेखामुनि भएको, कहाँ अहिले 15%मा झरेको। नेपालको राजाको पालामा पञ्चायतको अन्तिम समयसम्म नेपालको सडक सञ्जाल 7330 किलोमिटर थियो। 7330 किलोमिटर थियो भने अहिले कति भएको छ भन्दा 1 लाख किलोमिटर छ सडक सञ्जालको रफ्तार, र यो अगाडि अझै बढिरहेको छ। राजाको पालामा अथवा पञ्चायतको अन्तिम समयमा नेपालमा शुद्ध स्वस्थ खानेपानीको पहुँच 40% जनतामा थियो, तर गणतन्त्र आइसकेपछि अहिले 95% जनताको पहुँचमा खानेपानी पुगेको छ। हेर्नुहोस्, अब तुलना मात्रै गर्दै जाने कुरा हो। अब सञ्चारको कस्तो अवस्था थियो भन्दाखेरि राजाको पालामा टोटलका अभिजातीय वर्गहरूसँग, नोकरशाहीहरूसँग, दरबारका हुक्के ढोके चिलिमेहरूसँग र यो देशका धनीमानी व्यापारीहरूसँग जम्मा जम्मी 71,000 सेट थियो नेपालमा टेलिफोनको। अब अहिले सञ्चारको के भइसक्यो भन्दाखेरि अहिले 3 करोड नेपाली जनता छन्, 3.5 करोड सिमहरू एक्टिभ छन् नेपालीका। 3 करोड जनता कसरी त्यति हो, कसैको दुईवटा पनि छ नि त। भनेपछि सञ्चारको विकास चाहिँ कति प्रभावशाली र कति पुगेछ भन्नुहोस्, अब यसरी तुलना गर्नुपर्छ। अनि राजतन्त्र हुँदाखेरि पञ्चायतको अन्तिम समयमा बिजुलीको अवस्था, विद्युतको अवस्था 9% उच्च घरानाका घरमा मात्रै सीमित थियो भने अहिले विद्युतको पहुँच 95% जनताको हातमा घरमा पुगेको छ, 95%। अब तुलना गरौँ राजतन्त्र ठिक कि गणतन्त्र ठिक है। अनि अर्को कुरो उत्पादन कसरी हुन्थ्यो त विद्युत भन्दाखेरि राजाको पालामा अथवा पञ्चायतको अन्तिम समयमा 227 मेगावाट विद्युत उत्पादन हुन्थ्यो भने गणतन्त्र नेपालमा 3000 मेगावाट उत्पादन भइरहेको छ र यो बढ्ने क्रम जारी छ। र त्यति मात्रै नभएर अहिले हामीले विदेशसम्म निर्यात गर्दैछौँ, भारत र बङ्गलादेशमा हामी विद्युत निर्यात गर्ने अवस्थामा पुग्यौँ। यो स्थिति छ विद्युतको कुरा गर्नुहुन्छ भने। अनि अर्को महत्त्वपूर्ण कुरा, राजतन्त्रको पाला अथवा 1990सम्म 2046 सालसम्म नेपालीहरूको औसत आयु 54 वर्ष मात्रै थियो, हो कि अहिले 71 वर्ष पुग्यो। औसत आयु बढ्नु भनेको उन्नति हुनु कि अधोगति हुनु हामीले बुझ्न जरुरी छ, राजतन्त्र ठिक कि गणतन्त्र ठिक भन्ने कुरामा। अनि तपाईँहरू त स्वास्थ्य कर्मीहरू पनि हो, तपाईँहरूलाई धेरै थाहा छ। राजतन्त्र आउँदा 1990सम्म अथवा पञ्चायतको अन्तिम बेलासम्म नेपालका मातृ शिशु मृत्युको दर कस्तो थियो भन्दाखेरि प्रति हजारमा प्रति 1000 128 जना आमा र बच्चा शिशुको मृत्यु हुन्थ्यो भने अहिले प्रति हजारमा 21 जना मात्रकै मृत्यु हुन्छ। अब स्वास्थ्य क्षेत्रमा क्रान्ति भएको छ कि हामीले बुझ्ने कुरा हो। अनि यस्तै अरू हजारौँ तथ्यहरूले पुष्टि गर्छ कि यो सामन्ती बर्बर राजतन्त्रभन्दा गणतन्त्र नेपाल उन्नत हो, उत्तम हो। तर यति भन्ने बित्तिकै फेरि जति हुनुपर्ने हामीले चाहे जस्तो भएको छैन, किनभने यो देशको सीमित स्रोत साधन छ, देशमा एकल पार्टीको बहुमत छैन, विभिन्न विचारधारा बोकेका पार्टीहरूको चाहिँ यो र त्यो भएको स्थिति छ। त्यसैले गणतन्त्रको विकल्प तथाकथित ती प्रजा हुन चाहने, दास हुन चाहने, रैती हुन चाहने ती हिजोका यो देशमा लुटको स्वर्ग मुच्याउने भ्रष्ट सामन्तहरूले व्याख्या गरे जस्तो होइन गणतन्त्र। राम्रो छ, यसलाई अझ उन्नत, अझ सुन्दर र अझ वैज्ञानिक बनाउनको लागि, अझ राम्रो गणतन्त्रको लागि हामीले लाग्ने हो, हामी लड्ने हो। त्यसैले राजतन्त्रको भ्रम, राजतन्त्रको भूत नेपाली जनतामा अब सम्भव छैन, नेपाली धरतीमा सम्भव छैन। त्यसैले यो राजतन्त्रवादीहरूले, त्यसका आसेपासेहरूले फैलाएका यो सामाजिक सञ्जाल मार्फत यो चाहिँ मिडियाको बुलिङ गरेर जुन भ्रमहरू सिर्जना गरेका छन्, यसको विरुद्धमा पनि हरेक सचेत नागरिकले सचेत हुने, सङ्गठित हुने, प्रतिकार गर्न जरुरी छ कि गणतन्त्रको विकल्प अझ सुन्दर र उन्नत गणतन्त्र मात्रै हो, कदापि राजतन्त्र हुँदैन। इतिहासको पाङ्ग्रा पछाडि घुम्दैन, अगाडि अगाडि जान्छ। जहिले पनि मानव समुदाय प्रगतिबाट अगाडि बढिरहेको छ, यो प्रतिगमनबाट होइन। त्यसो भएर यो कुरा पनि हामी स्पष्ट हुन जरुरी छ। र अब हामी अहिले जरा केन्द्रित, वडा केन्द्रित अभियान मार्फत जनवर्गीय सङ्गठनका अधिवेशनहरू गर्ने, सम्मेलनहरू गर्ने, नयाँ नयाँ मान्छेहरूलाई नेकपा एमालेको सदस्यता वृद्धि गर्ने, पार्टीप्रति भएका सुझावहरू के के छन्, आलोचनाहरू के के छन् सुन्ने, सङ्कलन गर्ने, जनताका मुद्दा के के छन् त्यसलाई स्थानीय सरकारले समाधान गर्ने, त्यसले नसके प्रदेशले गर्ने, प्रदेशले नसके सङ्घले गर्ने, अनि सङ्घमा पनि गठबन्धन भएको हुनाले त्यहाँ पनि सम्भव नभए एकल बहुमत आएपछि हामी गर्छौँ भनेर चाहिँ भोलि घोषणापत्रमा उल्लेख गर्ने। यसरी जनताको सेवा गर्दै जनतालाई चौतर्फी रूपमा सङ्गठित गर्ने, सचेत पार्ने र यो मुलुकमा एकचोटि 83 84मा, 83मा स्थानीय तह हुन्छ, 84मा चाहिँ 83मा पनि सबै पालिका जित्ने, सबै वडा जित्ने, त्यसपछि 84मा सबै प्रदेशमा जित्ने, सङ्घमा पनि जित्ने। अब हामीसँग 28 लाख त मत हामीले पाएको छौँ। अहिले पनि यो देशको सर्वाधिक लोकप्रिय मतको आधारमा, सिटको आधारमा होइन, मतको आधारमा, समानुपातिक मतको आधारमा सर्वाधिक लोकप्रिय पार्टी नेकपा एमाले नै हो, प्रथम पार्टी नेकपा एमाले नै हो। 28 लाख मत हामीले पाएका छौँ। त्यसमा 12 लाख मात्रै बढायौँ भने हाम्रो बहुमत बन्छ। 12 लाख मत बढाउनको लागि हामी सबैले आफ्नो ठाउँबाट पहल गर्न जरुरी छ, किनभने यो मुलुकको समस्या समाधान गर्ने हामीसँग, किनभने हाम्रो गौरवपूर्ण इतिहास छ। हिजो हामीहरू सामन्तवाद, साम्राज्यवाद विरोधी र नेपाली जनताको जनजीविकाको सवाल गरेको हाम्रो इतिहास छ। नेकपा एमालेको गौरवपूर्ण इतिहास छ, विशाल सङ्गठित शक्तिको सञ्जाल छ, देशव्यापी नेटवर्क छ र हामीहरूले यो देशलाई सुन्दर बनाउने हामीसँग स्पष्ट र वैज्ञानिक मार्गचित्र पनि छ, यो देशको सुन्दर भविष्य कोर्ने। त्यसो भएको हुनाले नेकपा एमाले नै यो देशको भाग्य र भविष्यको सुन्दर रेखा कोर्ने पार्टी भएको, नेपाली जनताको भरोसा योग्य नेता भएको, राष्ट्रियताको पहरेदार भएको र गणतान्त्रिक आन्दोलनको योद्धा भएको हैसियतले यही पार्टीको झन्डामुनि गोलबन्द हुँदै आम न्यायप्रेमी जनतालाई अगाडि बढाउने र मुलुकलाई साँच्चै समृद्ध र सुन्दर बनाउने, यो देशलाई समृद्ध बनाएर सारा नेपाली जनतालाई सुखी बनाउने यो जुन महान अभियान हो, यो अभियानमा तपाईँ हामी सबै जुट्नको लागि म विनम्रतापूर्वक हार्दिक आग्रह गर्छु, आह्वान गर्दछु। र यो स्वास्थ्यकर्मी महासङ्घ र त्यसका सबै घटक सङ्गठनहरूसँग पार्टीले अब हिजो के गर्यो, अब अरू अरू साथीहरू हुनुहुन्थ्यो, अहिले म सचिव छु, म पार्टीको जनसङ्गठन समन्वय संयन्त्रको प्रमुख पनि भएको कारणले तपाईँहरूसँग सहकार्य गर्दै तपाईँहरूका हरेक समस्या, राम्रा कुरा, सुख दुःखमा सहकार्य गर्ने प्रतिबद्धता सहित अत्यन्तै कुशल, चुस्त दुरुस्त र एउटा सामाजिक न्याय र चाहिँ समृद्ध नेपालको निमित्त क्रियाशील हुन सक्ने, सबै कर्मचारीलाई समान व्यवहार गरेर चाहिँ अगाडि उहाँहरूको पेसागत हकित इज्जत प्राप्तिको साथै नेपाली जनताको सुख र समृद्धिको अभियानमा साथ पुर्याउन सक्ने अत्यन्तै कुशल नेतृत्व सफल छान्न सफल बन्नुहोस् भन्ने शुभेच्छा प्रकट गर्दै तपाईँहरूले आजको यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोलाइदिनु भयो, तपाईँहरूको सङ्गठनप्रति हार्दिक आभार प्रकट गर्दै मेरा कुराहरू सुनिदिनु भयो, तपाईँहरू सबैप्रति सम्मान व्यक्त गर्दै केही जिज्ञासाहरू, प्रश्नहरू छन् भने फेरि पनि लिखित दिनुहोला, हामी आन्तरिक छलफल गरेर अन्तर्क्रिया गरेर पनि त्यो समाधान गर्ने पहल हुनेछ भन्ने विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।